एउटा महिला दोस्रो महिला जो जानी जानी कानुन विपरीत हो नि त त्यो त।
हो,
कसैसँग चाहिँ सम्बन्ध बनाउँदाखेरि यत्तिकै हामी त नेपालमा छौँ, यत्तिकै एकैचोटि बेडसम्म कोही पनि पुग्दैन होइन। अनि यो जान्दा नजान्दै उसको ब्याकग्राउन्ड नजान्दा नजान्दै त कोही पनि त्यहाँसम्म पुग्दैन। सबै कुरा थाहा भएर पनि यदि अब कसैको श्रीमानसँग उसले सम्बन्ध बनाएर गर्भ राख्छ भने त्यो भनेको त अपराध हो। कानुनमाथि टेकेर अपराध गर्नु हुँदैन, कानुन सबैले मान्नुपर्छ। हामी चाहिँ कानुनी राज्यमा बसेको मान्छे हौँ होइन। त्यो भएकोले कानुनको डर भएन भने हामी भोलि चाहिँ अब हत्या गरौँला रे, हिंसा गरौँला रे, मलाई कानुनको बारेमा जानकारी थिएन भन्दाखेरि त त्यो त छुट पाउँदैन नि त।
राइट।
त्यस्तै हो, बहुविवाहको पनि छुट दिनु हुँदैन। बहुविवाहलाई चाहिँ एकदमै बहुविवाह र सम्बन्ध विच्छेदको मुद्दालाई एकदम सामान्य रूपमा लिइन्छ क्या नेपालमा। त्यो भएकोले गर्दाखेरि बलात्कारलाई पनि त्यही सजाय दिँदाखेरि ओहो यो त बलात्कारी भन्छ, केटालाई पनि केटीलाई पनि बलात्कार भएको केटी भन्छ नि त होइन। तर बहुविवाहकोमा चाहिँ ओ अर्की ल्याएछ केही छैन, अर्को जेठी पनि थियो अर्की पनि ल्याएछ के भो र भनेर सामान्य रूपमा जुन हेरिन्छ नि, त्यो हेराइले चाहिँ कस्तो ठुलो विकराल रूपको सिर्जना गर्छ। अहिले यो पारित भएको भए त्यो बेला थाहा हुन्थ्यो कि 6 महिनामा यहाँ नेपालको 30% महिलाले चाहिँ आत्महत्या गरेर नै मर्थे क्या। त्यो विषयमा उहाँहरूले कहिले पनि सोच्नु भएन।
म चाहिँ यस्तो खाले नियम आउनुपर्छ भन्नेहरूलाई चाहिँ नि अगाडि नै के भन्न चाहन्छु भने त्यो सोच आउनु नै गलत हो क्या। अनि समितिबाट पारित भएर पार्लियामेन्टसम्म भनौँ न अगाडि बढ्नु भनेको चाहिँ आफैमा लाज लाग्दो कुरा हो।
त्यही भनेको अब उहाँहरू कुर्सीमा बस्नु भएको छ होइन, सचिवज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, समितिबाट नै गठन गरेर समितिमा राखेर कसरी पारित भयो र त्यो समितिमा कस्ता कस्ता व्यक्तित्वहरू हुनुहुन्थ्यो भन्छु म। हामी जस्ता पीडितहरूलाई म त के भन्छु भने प्रत्येक नियम कानुन बनाउँदाखेरि जस्तै बलात्कारको मुद्दाहरूको कुराहरू भयो, अहिले कतिवटा केटाहरूलाई चाहिँ फसाएको भन्ने कुराहरू छ होइन, त्यहाँनिर बरु कडाइ गर्नुहोस् न, कुन चाहिँ केसलाई दर्ता गर्ने, कुनलाई नगर्ने, कुन चाहिँ सही हो कुन चाहिँ गलत हो भन्ने छुट्याउने क्राइटेरिया छुट्याउँ।
या क्राइटेरिया छुटाउन।
प्रहरीले पनि त्यो खालको चाहिँ यति ट्रेनिङ छ हाम्रो नेपालको प्रहरीलाई एकदम उत्कृष्ट मानिन्छ विश्वभरमै होइन। यो बलात्कार जस्तो मुद्दामा फस्यो फसायो भन्ने कुराहरू आएछ, एकदमै समाजमा त्यस्तो खालको घटनाहरू बाहिर निस्किरहेको छ नि त। त्यो घटनाहरूलाई बरु केलाउँ न होइन, कानुन बनाऊ त्यसको लागि। अनि म त के भन्छु भने बहुविवाहबाट जन्मेको बच्चाको त्यो बारेमा चाहिँ उहाँहरूले चाहिँ त्यो बच्चालाई चाहिँ बहाना बनाएर राखिएको छ क्या। अहिलेकोमा चाहिँ के भनिएको छ भन्दाखेरि त्यो बच्चाको चाहिँ बिजोक हुने भयो नि त भनेर भनिएको छ। तर योभन्दा अघिल्लो जुन कानुन छ त्यसमा चाहिँ सो बच्चाको कुनै पनि गल्ती हुँदैन, हामीले पनि त्यो बच्चालाई चाहिँ गल्ती छ यसलाई जेलमा चाहिँ कोच्नुपर्छ, यो बच्चा यसरी अब अनैतिक सम्बन्धबाट जन्मेको बच्चा भनेर कुनै पनि नारीले कुनै पनि महिलाले त्यसरी भन्नुभएको छैन अहिलेसम्म, कुनै पनि ठाउँबाट त्यो आवाज उठेको छैन।
ओके।
बच्चालाई चाहिँ सुरक्षा दिनुपर्छ, अधिकार उसको के हो, उसले पाउनुपर्ने हक अधिकार जो जेठी श्रीमतीबाट पाएको छ होइन, जुन हामीले जन्माएको बच्चाहरूले पाएको छ, त्यही नै सुरक्षा, त्यही नै खुसी, त्यही नै माया मोह, त्यही परिवार उसले पाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। तर जानी जानी कानुनमाथि टेकेर 5 वर्षसम्मको कैद सजायको चाहिँ भुक्तानी गर्नुपर्छ भन्ने थाहा पाई पाई, जेठी घरको श्रीमती छ भन्ने थाहा पाई पाई त्यो धोका दिएर रिलेसनमा बसेर रमाइलो गरेर जुन हिँड्नु हुने महिला र पुरुषहरू हुनुहुन्छ नि, दुइटैलाई सजाय हुनुपर्छ भन्ने माग हो। महिला मात्रै छैन यहाँ, पुरुषले पनि गलत गरेको छ, महिलाले पनि गलत गरेको छ नि कतिपय ठाउँमा त होइन। त्यो भएकोले गर्दा कतिजनाले चाहिँ मलाई कमेन्टमा नै गर्नुभएको रहेछ, मैले पढेँ होइन। मैले उहाँहरूलाई के भन्न चाहन्छु भने मैले महिला मात्रै सबै कुरामा महिलालाई चाहिँ न्याय दिनुपर्छ, म सबै कुरा महिला महिला भनेर हिँडेको छैन। कतिपय पुरुषहरू पनि पीडित हुनुहुन्छ, रुनु भएको छ, सडकमा आउनु भएको छ, मैले देखेको छु क्या उहाँहरूको त्यो रुवाई रोदन होइन। एउटा सारा उमेर खर्च गरेर खाडी मुलुकमा जानुभएको छ, वैदेशिक रोजगारमा जानुभएको छ, श्रीमतीले यहाँ सारा सम्पत्ति लिएर अर्कोसँग गइदिएको घटनाहरू पनि छन्। यस्ता घटनाहरू पनि बहुविवाहमै पर्छन् क्या, महिलाले पनि बहुविवाह गरेका छन्। र त्यहाँनिर अहिले नयाँमा चाहिँ पहिला चाहिँ पुरुष भनेर लेखिएको थियो क्या, अहिले चाहिँ व्यक्ति भनेर लेखिएको छ।
हो हो।
व्यक्ति भन्नाले महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ। त्यही भएर अस्ति मलाई अनसन तोडाउने बेलामा पनि हाम्रो कानुन मन्त्रीज्यूले भन्नुभएको छ, अहिले चाहिँ अवैध सम्बन्ध राख्ने पुरुष मात्र होइन महिलालाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, हामी त्यस्तो खालको नियम चाहिँ ल्याउँछौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। माइती घर मण्डला भनेको हामी रुने ठाउँ हो, पीडित रुने ठाउँ हो, पीडितको आँसुले भरिएको छ त्यो माटो। त्यो भएकोले गर्दा त्यस्तो पवित्र ठाउँमा त्यहाँ गएर बोलेर उहाँहरूले पक्कै पनि पछि हट्नु हुन्न होला जस्तो मैले चाहिँ विश्वास लिएको छु।
एक स्टेप ब्याक त सरिसकेको छ होइन, तर पनि नेपालको कानुन होइन, नेपालको सरकारको भर छैन भनिहाल्नुभयो तपाईँले होइन।
हजुर हजुर
तर कानुन मन्त्री नै स्वयं अजय चौरासिया सर नै आएर तपाईँलाई पर्सनली तपाईँको अनसन उहाँले तोड्नुभयो।
हजुर।
तर उहाँको सचिवसँग चाहिँ तपाईँलाई दुश्मन थियो।
एकदमै। मन र मन भनेको चाहिँ जोसँग नै मिल्न सक्छ क्या। जस्तै दुईजना भेट्दै गयो, बोल्दै गएपछि एकअर्कासँग त्यो खालको कनेक्सन हुन्छ नै हुन्छ। मन मिलेको भनेको त्यही नै हो, होइन? मन मिल्ने बित्तिकै सम्बन्ध कायम गर्नुपर्छ भन्ने छैन। प्लस यसमा चाहिँ उहाँले के भन्नुभएको छ भने पहिलो पत्नीसँग मन नमिलेको खण्डमा, होइन, अनि श्रीमानले चाहिँ कतै गएर चाहिँ गर्भवती कसैलाई अरू कसै दोस्रो केटीलाई गर्भवती बनायो भने श्रीमती स्वीकार गर्नुपर्छ।
सचिवज्यूले।
यो चाहिँ स्वतन्त्रता हो, विवाह भनेको स्वतन्त्रता हो भनेर बोल्नु भएको छ। त्यो अभिव्यक्ति कति गहिरो छ सोच्नुहोस् त। मन र कानुन फरक पाटो हो। अनि श्रीमान श्रीमती भइसके पछाडि खटपट हुन्छ नै हुन्छ, सधैँभरि जिन्दगी बिताउनु छ, कहिलेकाहीँ कुनै न कुनै कुरामा खटपट हुन्छ, होइन? सम्बन्ध विच्छेद गर्दा लड्दा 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 सर्वोच्चसम्म आइपुग्दाखेरि सर्वोच्चबाट चाहिँ मिलेर गएका घटनाहरू धेरै छन् क्या। त्यो भएकोले गर्दाखेरि कसैलाई पनि अन्याय पर्ने खालको कानुन पारित गर्नु हुँदैन, होइन? त्यो दोस्रो श्रीमतीको हकमा जो छलकपट गरेर चाहिँ गर्भवती बनाइएको छ, मैले विवाह गरेको छैन अथवा मैले डिभोर्स भइसक्यो भनेर पनि पुरुषहरूले चाहिँ त्यसरी सम्बन्ध राखेको कुराहरू पनि आएको छ। यदि त्यो हो भने, यदि मेरो श्रीमानले पनि त्यो गर्नुभएको छ भने उहाँलाई कानुनी दायरामा ल्याउनुपर्छ, किनभने यो भनेको अपराध हो, होइन? मुलुकी संहितामा चाहिँ त्यो अपराध घोषणा गरेको छ भने नेपालको कानुनले त्यो अपराध नै हो। उहाँले गल्ती गर्नुभएको छ भने उहाँले चाहिँ सजाय पाउनुपर्छ। तर उहाँ र अरू कुनै दोस्रो केटीको मनोरञ्जनात्मक जुन क्रियाकलापको कारणले गर्दाखेरि चाहिँ जुन सजाय उसले भोग्नुपर्ने हो त्यो नभोगिकन थर्ड पर्सन भनेको घरमा भएको श्रीमतीले चाहिँ त्यो पीडा सहन हुन परोस् भनेर हो क्या यो भनेको लडाइँ भनेको। अनि यो घरको मात्रै कुरा आएन नि, यो त समाजको आयो, देशको आयो, होइन? समाजमा पनि अब हजुरले सोच्नुहोस् न, एउटै घरमा दुईवटा तिनवटा श्रीमती भनिसके पछाडि अहिले त व्यक्ति भनेर तोकिएको छ, श्रीमतीले पनि फेरि दुई तिनवटा केटा चाहिँ सँग चाहिँ विवाह गर्न पाउने, श्रीमानले चाहिँ त्यो कारबाही कानुनी कारबाहीमा जान नपाउने भनिसके पछाडि त्यो एउटै घरको छतमुनि त्यस्ता खालका क्रियाकलाप भएर जन्मेका जुन बच्चाहरू छ तिनीहरूको चाहिँ भविष्य के होला? अनि फेरि एउटा घरमा मात्रै लागू हुँदैन नि, त्यो त गाउँभरि नै लागू हुने भयो, समाजमै लागू हुने।
समाजमै लागु हुने भयो।
अनि हाम्रो समाज कहाँ जान्छ, होइन? हाम्रो संस्कृति कहाँ जान्छ? अनि नेपाल त कस्तो हुने भयो त अब यो यस्तै खालका यौनजन्य क्रियाकलाप जुन छ, यौनसँग सम्बन्धित जति पनि क्रियाकलापहरू छन्, घटनाहरू छन्, त्यसलाई एकदमै सोचेर एकदमै स्टडी गरेर कानुन बनाउने हो। कानुन बनाउँदाखेरि बलात्कारकै बनाओस्, सम्बन्ध विच्छेदकै बनाओस्, होइन, जुनसुकै अब पारिवारिक कुराहरू घटनाहरूको बनाओस्, तर दुई चारजना एकदम पीडा भएका पीडितहरू त अदालत त धाका धाइ छन्, उहाँहरूलाई अगाडि राखेर स्टडी गर्नुहोस् न। उहाँहरूको भावनात्मक कुराहरू पनि हुन्छन्, होइन, उहाँहरूले भोगेका पीडा, वर्षौँदेखि चाहिँ न्यायको लागि अदालत धाइराखेको व्यक्तिहरूको बारेमा सोच्नुहोस् त, यो कानुनले कस्ता खालका चाहिँ दुर्घटनाहरू निम्ताउन सक्थ्यो। यो एकदमै हामी चाहिँ अब पीडित हो, पीडित भइसके पछाडि मैले चाहिँ आफ्नै बारेमा सोचेर बसेको हो, होइन, तर पछि यत्रो विकराल यत्रो ठुलो हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। यो त सम्पूर्ण महिलाको आवाज रहेछ नि त। तर कस्तो भयो भने म नबोलेको भए कोही आउँदैन थियो कि जस्तो लाग्ने क्या, कुरै अगाडि आएको थिएन, कसैले हेर्नु भएकै थिएन। 16 वर्षमै बिहा गर्न पाउनुपर्छ भन्ने कुरा पनि अगाडि बढिरहेको छ, त्यसको बारेमा कोही बोल्नुहुन्न, होइन। हामी त पीडित भयौँ, हामीलाई हाम्रो सरोकारको विषय भएकोले गर्दाखेरि सडकसम्म उतार्यो यो कुराले, होइन। बालबालिकाको केसमा त अहिले त यत्रो मन्त्रालय नै खुलेको छ नि त, महिला तथा बालबालिका ज्येष्ठ नागरिकको मन्त्रालयको कुराहरू आए, उहाँहरू जस्तो व्यक्तित्वहरू, उहाँहरू जस्तो मन्त्री हुनुहुन्छ, एजुकेटेड व्यक्तिहरू बसेर पनि काहीँ दायाँ बायाँ नसोचिकन कसरी एउटा मस्यौदा तयार गरेर समितिबाट पास गरेर संसदसम्म पुर्याउने हिम्मत गर्नुहुन्छ उहाँहरूले, सोच्नु पर्दैन। अब त नागरिक त एकदमै यो केसबाट चाहिँ म आफैले के सिकेँ भन्दाखेरि बोलेपछि गलत कुरालाई पनि कम गर्न सकिँदो रहेछ है। पारित भएपछि त सक्यो नि त, कानुन त मान्नु पऱ्यो नि, म मान्दिनँ तेरो कानुन भनेर पाइँदैन क्या। पारित भएपछि त कानुनै बन्यो, कानुन मान्दिनँ भनेर भयो त नेपालमा बसेर। त्यो बहुविवाहबाट पीडित भएका दिदीबहिनीहरूबाट जन्मेका सन्तान जुन छन् नि जेठी श्रीमतीबाट, त्यो नानीहरूको ट्रमा अझै पनि गएको छैन क्या। त्यो ट्रमाबाट उनीहरू अझै गुज्रिरहेका छन् क्या। उनीहरूले एउटा आमाले मात्रै दुःख पाएन नि, कान्छी श्रीमती ल्याइसकेपछि जेठी श्रीमतीलाई घर निकाला गरिसकेपछि बच्चा च्यापेर निस्केका आमाहरूको बारेमा उहाँहरूले सोच्नु पर्दैन। 75% मान्छेहरू इन्टरटेनमेन्ट सेक्टरमा हुनुहुन्छ यस्ता केसहरूको, जो चाहिँ बाध्यात्मक रूपमा चाहिँ त्यो सेक्टरमा लाग्नु भएको छ, जसलाई त्यो सेक्टर मनै पर्दैन, बाध्यता होइन त्यो। आफूलाई मन नपरेको काम जबरजस्ती गर्दाखेरि मन कति भारी हुन्छ भन्नुहोस् त।
त्यो विषयमा सोच्नु पर्दैन। उनीहरू खुलेर पनि भन्न सक्दैनन् कि म यो सेक्टरमा काम गर्छु, मैले यसरी कमाएर ल्याएर चाहिँ मेरो छोराछोरी पढाइरहेको छु भनेर भन्नु सक्नुहुन्न।
एउटा रात तपाईँले एन्टरटेनमेन्ट भनिहाल्नुभयो, फेरि गलत अर्थ लाग्न सक्ला। तपाईँले डान्स बारको कन्टेक्स्ट या कुनै कुनै रात्रि व्यवसायहरूमा महिलाहरूलाई त्यहाँ चाहेर नचाहेर काम गर्नुपर्ने अवस्था आइरहेको हुन्छ, हो त्यो भन्नु खोज्नु भयो होइन त?
हो, आमा एकदमै दिल्लीको पनि कुरा छ। हो, एकदमै, हो, एकदमै एकदमै यसमा गलत अर्थ नलागोस्, म उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु होइन। उहाँहरूले जसरी आफ्नो मनलाई मारेर भए पनि आफ्नो सन्तानको लागि, आफ्नो बाबुआमाको लागि त्यो सेक्टरमा काम गर्दै हुनुहुन्छ, सबै गलत छैन नि त। इन्टरटेनमेन्ट सेक्टर भन्ने बित्तिकै गलत बुझ्नु भएन। त्यो भनेको कतिले नचाहेर पनि नाचिराख्नु भएको छ कि, जसले आमालाई क्यान्सरको उपचार गर्नको लागि पनि डान्स बारमा नाचिराख्नु भएको दिदीबहिनीहरू छ क्या होइन।
बाध्यता।
त्यो भनेको चाहिँ घर व्यवहार, परिवार, अनि कतिपय चाहिँ श्रीमानबाट पीडित छ क्या, घर निकालिदिएको छ, यहाँनिर भने जस्तो रोजगार पाइँदैन, अनि काम कहाँ पाइन्छ, त्यही सेक्टरमा पाइन्छ, जाऊ सिक, कसैलाई मन न प्रायलाई मन लागेको हुँदैन क्या त्यो सेक्टरमा काम गर्नको लागि।
अटोमेटिक त्यहाँ कानुन लाग्नै पर्ने नै हो, तर हामी मिलेर बसेका छौँ भइहाल्यो नि भनेर त्यो कानुनी प्रक्रिया अगाडि बढ्दैन क्या, जुन चाहिँ गलत हो।
हो, यस्तो छ, जेठी श्रीमतीले चाहिँ कम्प्लेन गरेन भने अहिले पनि राखेका छन् क्या, तर असर कसरी कम्प्रोमाइज गरेका छन् भने बाध्यताले कम्प्रोमाइज गर्नुभएको छ त्यो दिदीबहिनीहरूले। नत्र भनेको सौता भनेको चाहिँ मुटुको काँडा हो महिलाको लागि। सोच्नुहोस् न, अब बिहे नभएकै जोडीहरूमा नि हेरौँ न, अर्को कुनै केटीकोमा अलिकति आफ्नो बोयफ्रेन्डले राम्रो खालको कमेन्ट गरिदियो भने नि मन जल्छ क्या होइन। त्यस्तो खालको चाहिँ छ हाम्रो नाता भनेको। एउटै जुत्तामा दुईवटा खुट्टा हालेर हिँड्छु भन्न मिल्दैन क्या, सुहाउँदैन।
तर यो पारित भएको भए चाहिँ केटाको लागि मात्र होइन, केटीको हकमा पनि पर्थ्यो नि त।
हो हो हो, केटीके दुवैको हकमा पर्थ्यो।
हो,
त्यही त, दुवैको हकमा पर्दाखेरि नै विकराल रूप आउने हो नि त। मेरो श्रीमान चाहिँ सही हुनुहुन्छ, आफ्नो श्रीमानलाई चाहिँ ठिक ठाउँमा राखिसकेपछि, विश्वासमा राखिसके पछाडि यस्तो घटना घट्दैन भनेर भन्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन। होला, कति महिलाहरूको दिदी के कतिपय पुरुषहरू इमान्दार हुनुहोला, सबैको त्यो नहोला, तर गाउँघरतिर हेर्नुहोस् न, पहिला पहिलाको बा, मेरो बाले पनि दुईवटा ल्याउनु भयो, मेरो दुईवटा आमा, हजुरआमा पनि दुईवटा भनेर भन्नुभयो कि कतिजनाले आएर। त्यो खालको परिवार, पहिलाको परिवारका दाजुभाइको स्थिति हेर्नुहोस् होइन।
त्यहाँ सिस्टम पनि थिएन होला नि त्यो प्रोसेस, त्यो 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 बेलामा।
त्यो थिएन। बहुविवाहको लागु भएको लगभग लगभग 7 वर्ष जति भयो आएको। कति महिलाहरूले आन्दोलन गरेर, क्रान्ति गरेर, त्याग र तपस्या गरेर ल्याएको कानुन हो।
त्यतिखेरको पीडा बेग्लै थियो होला महिला दिदीबहिनीहरूको।
एकदमै एकदमै बोल्नै नदिने ठाउँमा होइन, राज संस्था चाहिँ ऊ भएको बेलामा त्यो पछि गणतन्त्र आयो।
हो
गणतन्त्र आइसके पछाडि चाहिँ सबैले समान हक पाउने भन्ने कुरा चाहिँ अगाडि आयो। यो आइराख्दाखेरि महिलाले चाहिँ क्रान्ति गरेर ल्याएको, यत्रो ठुलो सङ्घर्ष गरेर ल्याएको कानुनलाई 4-5 जना 7 जनाको कमिटी व्यक्तिहरू कुर्सीमा बसेर चिया खाँदै बनाएको त्यो चाहिँ मस्यौदा त कसैलाई पनि त्यो लागू हुनको लागि त्यो तयार छैनन् क्या, कोही पनि हुनु पनि हुँदैन।
हो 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 हुनु पनि हुँदैन।
र अहिले खारेज पनि भयो, हामी एकदमै खुसी पनि छौँ। तर सबैजना दिदीबहिनी एकदम एलर्ट हुनुहुन्छ, अब भित्रभित्र पास पनि गराउन सक्छ नि भन्ने कुरा छ, किनभने सरकारमा त यस्ता उठेका कुराहरू पनि अब भोलि के हुन्छ थाहा छैन, पास भइसकेपछि कानुनै मान्दिनँ त जेसुकै गर भन्न पनि मिलेन होइन, खारेज गर्नुपर्छ भनेर फेरि दोस्रो महिला आन्दोलनै सुरु गर्नुपर्ने हुन्छ नि त। त्यो भएकोले गर्दा सुरुमै बाढी आउनुभन्दा अगाडि नै सुरुमै बाँध लगायो भने त बच्न सकियो, बाढीले बगाइसके पछाडि त मरिन्छ कि बाँचिन्छ के थाहा र।
Prevention is better than cure भन्ने कन्ट्याक्स ठ्याक्क लागु पनि भयो।
हो हो हो, एकदमै
महिलालाई चाहिँ नि बरु एक दुईवटा कुरामा पुरुषलाई एक्सक्युज गर्न सक्छ, तर जब सौताको कुरा आउँछ नि त्यहाँ चाहिँ महिलाले सहन सक्दैन भन्ने त्यो जग जाहेर नै छ होइन।
एकदमै हजुर,
तर 1-2% भन्छु सबै त, 1-2%मा चाहिँ जेठी कान्छी मिलेर पनि बसेको छ, तर त्यो चाहिँ बाध्यता हो।
बाध्यता हो त्यो भनेको, एकदमै ठुलो बाध्यता हो।
कस्तो खाले बाध्यताहरू हुनसक्छ?
यस्तो हुन्छ,
एउटा चाहिँ फाइनेन्सियल कुरा होला, अर्को भनेको चाहिँ ल अब ल्याइ त हाल्यो, समाजले फेरि भोलि मलाई पनि नराम्रो भन्ला, मेरो श्रीमानलाई पनि नराम्रो भन्ला, बरु होस् मिलेर बसौँ भनेर समाजको डरले पनि मिलेर बसेको छ।
फाइनेन्सियल कुरा छ, अब ल्याइ त गयो, आफ्नो श्रीमान हो, त्यो श्रीमानलाई पनि छोड्न सकिँदैन होइन, अर्को ल्याएको छ, अर्कोबाट पनि बच्चा जन्मेको छ, जसरी तसरी एडजस्टमेन्ट गरेर बसौँ न भन्ने कुराहरू आउँछ। प्लस प्रायः सौता आउने भनेको आफ्नै दिदी आफ्नै बहिनी छ क्या नेपालको कन्टेन्टमा, अझ याद गर्नुहोला, जो सौताहरू आएर बसिराख्नु भएको छ नि त्यो दिदी बहिनीहरू त्यस्तै छ, नजिकका आफन्तहरू हजुर त्यस्ताहरू छन् कि प्रायः जसो चाहिँ। अनि त्यो भएकोले गर्दाखेरि पनि उहाँहरूले आफ्नै बहिनी हो, आफ्नै मेरो आफन्त हो होइन, आइ त गयो, अब बिचमा त मनमुटाव त भइ नै हाल्छ होइन, तर पनि अब सहन बाध्य छन् पहिलाको उसमा चाहिँ। अहिले त खुलेर आइहाल्छन्, अहिले त महिलाहरू एकदमै जागरुक भइसक्नु भएको छ।
विनुजी, म यो मसाज सेन्टरहरूमा विशेष गरी I think 5% मात्र मसाज सेन्टर होला काठमाडौँमा, सर्वे गरे अनुसार सिस्टमेटिक वेमा हिँड्छ क्या, जहाँ सबैजना सुरक्षित नै छन्। तर अधिकांश मसाज सेन्टरहरूमा चाहिँ महिला दिदीबहिनीहरूको बाध्यता र उनीहरूबाट धेरै फाइदाहरू उठाइन्छ भन्ने कुराहरू पनि आएको छ।
हो।
तपाईँहरूले कतिको यसलाई रिसर्च गर्नुभएको छ, कतिको उहाँहरूसँग गएर सल्लाह सुझाव र तपाईँहरूले उहाँहरू सेक्योर हुनुहुन्छ कि हुनुहुन्न, यो विषयमा कतिको जानकार हुनुहुन्छ तपाईँहरू?
अब एउटा महिलाले एउटा पुरुषलाई चाहिँ होइन बडीमा चाहिँ जुन टच गरेर जुन मसाज गरिन्छ त्यसपछि अभियसली के हुन्छ भन्ने कुरा त थाहा छँदैछ। अन्तिममा चाहिँ अब एउटा ह्याप्पी इन्डिङ भन्ने हुन्छ, त्यो ह्याप्पी इन्डिङमा चाहिँ मास्टरबेसन गरिदिनु पर्ने के त्यस्तो खालको चाहिँ छ भनेर खुलाएर हाम्रो दिदीबहिनीहरूले चाहिँ मसँग कुरा गर्नुभयो होइन। आफ्नो मान्छे आफ्नो व्यक्ति कुनै एकजना भएको भए त्यो अलग कुरा हुन्थ्यो, त्यो भनेको त प्रकृतिले दिएको कुरा हो होइन। तर चिन्दै नचिनेको मान्छे होइन पैसा लिएर आउँछ, उसलाई चाहिँ त्यो खालको सेवा सुविधा दिँदाखेरि दिदीबहिनीहरूको जिन्दगी नर्क भएन, नर्क छ नि त, को खुसी हुनसक्छ? जब सानो जबको लागि पनि कि आफन्त इष्टमित्र माथिल्लो त निकायका व्यक्तिहरूले पहिला नै उहाँहरूको मान्छेहरू राखिसक्नु भएको हुन्छ। त्यस पछाडि काम गर्ने क्षेत्र भनेको सजिलो काम पाउने भनेको त्यही सेक्टर, त्यहाँ गइसके पछाडि उहाँहरूले भोग्नु परेको पीडा होइन, कस्तो आत्मा रोला, आत्मा रुँदैन, जति नै पैसा हातमा राखिसक्यो भने त्यो त कस्तो कस्तो खालको काम हो त, त्यो हामीले सोच्न पनि सक्दैनौँ कि जुन कुरा उहाँहरूले भोगिराख्नु भएको छ सोच्न सक्दैनौँ, तर बाध्यता छ। कसै कसैले ब्याड टच गर्न खोज्छ, कसै कसैले चाहिँ त्यहीँ नै यौन सम्बन्ध राख्न खोज्छ, त्यसबाट चाहिँ हामी बच्नको लागि भाग्नको लागि अथवा भोलि हामी माथि रेपै भयो भने पनि हामीले बोल्ने बाटो पाउँदैनौँ, किनभने त किन त्यो सेक्टरमा गइस् त, त्यहाँ किन गइस्, आउँछ क्वेसन मार्क आउँछ।
उल्टै क्वेसन मार्क आउँछ, उल्टै क्वेसन मार्क आउँछ।
अनि हामीले न्याय कहाँ गएर खोज्ने त, त्यही सेक्टरमा काम गर्छस् त त्यही काम त गर्ने हो नि भनेर भन्छन् क्या। कतिजनाको यो कहानी, कतिजनाको यो पीडा हो कि अहिलेसम्म मसाजको कुनै पनि मसाज पार्लरको केटीको चाहिँ रेप भयो रे भनेर कुनै घटना चाहिँ अगाडि आएको छ त? छैन, किनभने प्रहरीले दर्तै गर्न मान्दैन। ओहो तिमीहरू त त्यस्तै काम गर्ने मान्छे हो नि त, उहाँलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ। त्यो कारणले गर्दाखेरि वर्षौँ वर्ष मसाजमा काम गर्ने दिदीबहिनीहरूले उसको परिवारलाई पनि भनेको हुँदैन कि म मसाजमा काम पार्लरमा काम गरिरहेको हुन्छु, म हस्पिटलमा क्लिनरको रूपमा काम गर्छु भन्नुभएको छ भए हुन्छ कतिले होइन। नाइटमा जाँदाखेरि त अब परिवारलाई त होइन, अब डेमा पनि हुन्छ नि त मसाजको त, म कुनै पसलमा काम गर्छु अथवा कुनै चाहिँ सङ्घ संस्थामा काम गर्छु भनेर परिवारलाई ढाँटेर छलेर त्यो सेक्टरमा काम गरिराख्नु भएको दिदीबहिनीहरू हुनुहुन्छ, जो बाध्यात्मक रूपले काम गर्नुभएको दिदीबहिनीहरू। नभए पेसा खुलेर भन्न मन लाग्दैन, म यो सेक्टरमा काम गर्छु भनेर खुलेर भन्न सक्ने वातावरण नेपालमा छैन नि त, नराम्रै सोच्ने हो। त्यो भएकोले गर्दा उहाँहरूलाई कुन स्थितिले कुन परिस्थितिले त्यहाँसम्म पुर्यायो भन्ने कुरा नेपाल सरकारले बुझ्न जरुरी छ। उहाँहरूलाई त्यो नजरले हेरेर तल पारेर थिचेर मिचेर झन् विकराल रूप मात्रै आउने, उहाँको समस्याको समाधान गरिदिनु पर्यो। र जुन यो मसाज पार्लरहरू छ, डान्स बार छ, दोहोरीलाई चाहिँ व्यवस्थितकरण गर्नु पर्यो।
वेटरहरू पनि राम्री राम्री हुनुपर्छ, राम्रो भन्दैन क्या, त्यस्तो कुराहरूमा मात्र महिलालाई बढी प्राथमिकता दिइन्छ क्या।
ओहो, घटना हजुरलाई म एउटा
प्राथमिकता दिनुपर्छ भन्छौँ, तर प्राथमिकता चाहिँ हामी अलिकति त्यस्तै वेमा मात्र दिन्छौँ।
सुनाउँछु म।
हो,
एकजना मेरो साथी थियो के, अनि एउटा होटलमा चाहिँ अब खुलेको रहेछ विज्ञापन होइन, अब त्यहाँनिर रिसेप्सनिस्ट चाहियो भनेर उहाँ जानुभयो। अनि त्यसपछि त्यहाँको इन्टरभ्यू दिने व्यक्तिले के भन्यो रे भन्दाखेरि चाहिँ उहाँ आएर मलाई एकदम भन्नुभयो क्या, मेरो त्यहाँ त कला पनि हेरिएन, मेरो सिप पनि हेरिएन, मेरो त तिम्रो त न अगाडि छ न तिम्रो चाहिँ बडीहरू छ न केही छ, अनि कसरी तिमीलाई राख्ने, यहाँ त अब त्यस्तो खालको मान्छे आयो भने कहिले विदेशीहरूले आएर तिमीलाई मन परायो भने उहाँहरूसँग जानु पनि पर्ने हुन्छ, तिमी त राम्री पनि रहेनछौ होइन, अब परिपक्वता हुन्छ नि त्यो छैन भन्ने टाइपको क्या। शरीर हेरेर कतिपय ठाउँमा काम दिइन्छ क्या, त्यो त्यस्तो खालको स्थिति छ नेपालमा। त्यो बारेमा सोच्नु पर्दैन त?
सिप मात्र भएर पनि नहुने रहेछ हाम्रो समाजमा भन्ने बुझ्यो।
छैन छैन छैन,
र प्राथमिकता दिने भनेको चाहिँ अघि मैले नाम जुन लिएँ त्यहाँ मात्रै प्राथमिकता दिइन्छ।
हो हो दिइन्छ र सुरक्षित हुनुहुन्न।
सुरक्षितै हुनुहुन्न उहाँहरू कुनै हालतमा। भन्नुहुन्छ म गएँ भने त्यहाँनिर जस्तै केटी मान्छे हुँ, मलाई पनि नाच्न मन लाग्ला नि त होइन। म गएँ कुनै क्लबमा अथवा दोहोरीमा गएर म कतै बसेर जुस खाएर ओहो के हुँदो रहेछ भनेर बुझ्न गयो भने पनि त्यहीँनिर उहाँहरूले चाहिँ हामीलाई नै त्यो त्यही अब दिदीबहिनी नै सोचेर त्यहीँ काम गर्ने सोचेर आउनुहुन्छ क्या अफर गर्नको लागि। एक्लै गएर बस्नुहोस् त, कहिलेकाहीँ यसो विचार गर्नुहोस् त, हजुरहरू जानुहोस्। त्यहाँनिर गइसके पछाडि अनि त्यसपछि उहाँहरूले रेटको कुराहरू गर्नुहुन्छ कि कति, कहाँ जाने त, जाम न। रातिको समयमा भन्नुहुन्छ बस पार्कमा कहिलेकाहीँ गाडी नपाएर उभिएको दिदीबहिनीहरू हुन्छन्, उहाँलाई पनि जाने हो भन्नुहुन्छ। मै पढेको छु त्यस्तोमा। अब सुरुमा काठमाडौँ आउँदाखेरि थाहा थिएन, पुरानो बस पार्कमा गाडी कुरेर बसेको, राति 8 बजेपछि गाडी आउँदैन रहेछ, म चाहिँ कुरेर बसे आउँछ होला भनेर। अनि त्यसपछि एकजना मान्छे आएर चाहिँ मलाई जाने हो भन्नुभयो। अनि त्यसपछि म त कपन जाने हो भने क्या। अनि त्यसपछि अनि भन्यो उहाँहरूले चाहिँ जाने हो को मतलब अर्कै रहेछ उहाँको। पछि बुझेँ, बुझ्दै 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 जाँदाखेरि त ओहो उहाँको त मतलबै अर्को रहेछ। अनि यस्तो बाध्यात्मक रूपमा जुन सेक्टरमा काम गरिराख्नु भएको छ, यौनकर्मी हुनुहुन्छ, उहाँहरूको विषयमा चाहिँ राज्य चाहिँ संयमित नहुने। अनि अहिले राम्रो तरिकाले घर व्यवहार सम्हालिराखेका दिदीबहिनीहरूलाई चाहिँ अझ त्यतैतिर धकेल्नको लागि चाहिँ प्रेरित गर्ने खालको कानुन बनाएर हुन्छ त, त्यो त कसैले मान्ने छैन नि त, स्वीकार्य छैन त्यो।
त अर्को कन्टेक्स्टमा अब जहिले पनि महिला पीडित मात्रै हुन्छ भन्ने छैन, पुरुष पनि पीडित भइ नै राखेको हुन्छ।
हजुर,
कतिवटा कन्टेक्स्टमा केही महिला दिदीबहिनीहरूले बाध्यताको नाममा लुटी पनि राखेको हुन्छ भन्ने यही समाजले भनिराखेको छ। त्यसमा तपाईँ क्लियर हुनुहुन्छ नि, सहमत जनाउनुहुन्छ नि?
सहमत छु, एकदमै सहमत छु, सहमत छु। पुरुषहरू त्यस्तो हुनुहुन्छ भने महिलाहरू पनि त्यस्तो, किन मान्छे हो होइन, मान्छे हो। अब नचाहँदा नचाहँदै त्यो त्यसरी त्यो बाटोमा लागेको पनि हुनसक्छ, अथवा कसैले बाध्यात्मक रूपमा त्यहाँ पारेको पनि हुनसक्छ। तर त्यो महिलाहरू त्यस्ता खालका छैनन् भनेर भन्दिनँ क्या, छन्। महिलाले नै महिलालाई पीडा दिइराखेको ठाउँहरू पनि छन् होइन। अब यो श्रीमती विदेशमा छ भन्ने थाहा हुँदा हुँदै पनि आइदिने, उसैले कमाएको घरमा बसेको घटनाहरू हिजो अस्ति पनि बाहिर आएको छ होइन। श्रीमती दुःख गरेर बाहिर 11 वर्ष बाहिर विदेश गएर आउँदाखेरि श्रीमानले चाहिँ अर्को श्रीमती ल्याएर बच्चा पनि जन्माएर उसैले कमाएको घरमा, उसैले जोडेको सम्पत्तिमा, उसैले किनेको सोफा, उसैले किनेको बेडमा चाहिँ अर्को श्रीमती ल्याएर बसेका घटनाहरू पनि छन्। त्यो भएकोले गर्दाखेरि महिलाहरू चाहिँ सबै राम्रै मात्रै छन्, पुरुष मात्रै खराब हो भन्दिनँ म। त्यहाँ महिला पुरुष दुइटै छन्, 10% त्यस्ता छन् जसलाई चाहिँ अब बाध्यताले गए अथवा उहाँहरूको मनले के मान्यो होइन, त्यही कुरा भन्छु। अब उहाँहरूलाई चाहिँ अब सम्झाउन पनि सकिँदैन क्या, ती महिलाहरूलाई सम्झाउन सकिँदैन, कुनै हालतमा सम्झाउन सकिँदैन र म सम्झाउन पनि छोडिसकेँ। उहाँहरूले बुझ्न जरुरी छ, बिस्तारै दुःख पर्छ अनि बल्ल बुझ्दै जानुहुन्छ भन्ने।
यो बाध्यता डेफिनेटली हुन्छ, तर बाध्यताको नाममा हामीले यौन क्रियाकलापमै हामीले प्राथमिकता दिनपर्छ भन्ने छ र? अरू पनि त सेक्टरहरू हुनसक्छ नि। ठिक छ होला, क्विक मनी नहोला, तर क्विक मनीको नाममा इज्जत पनि छतछुल्ल भइराखेको हुन्छ महिलाहरूको, त्यो पनि बुझ्नु जरुरत छ।
हजुरलाई चाहिँ म हो यस्तो बाध्यता भने कठोर बाध्यता हो क्या त्यो भनेको चाहिँ।
यसमा केही छ तपाईँको भनाइ?
जस्तै बाहिर काम गर्दाखेरि मुस्किलले 10,000, 8,000, 10,000, 12,000 पैसा आउँछ। काठमाडौँमा बस्दाखेरि अब एउटा सामान्य अब झ्याल पनि नभएको कोठाको 5,000 छ अहिले होइन भाडा। बच्चा हुन्छ, त्यसपछि आफू बिरामी होइन्छ, खानु पर्यो, त्यो सामान पनि जोड्नलाई कति मुस्किल छ कि एउटा ग्यास किन्नको लागि पनि हजारचोटि सोच्नुपर्ने हुन्छ, एकचोटि खाजा खान गयो भने हजारचोटि सोच्नुपर्ने हुन्छ। अनि उहाँहरूलाई के लाग्छ भने त्यो सेक्टरमा, त्यही सेक्टरमा जो 10,000को जागिर छ त्यहीमा घुसाउनलाई पनि पावर के थाहा पनि हुँदैन, पावर लगाइदिए ल भनिदिनु न दिदी, त्यहाँ गरिदिनु न दिदी दाई भनेर भनिरहेको हुन्छ कि, तर भइरहेको हुँदैन। तर त्यो सेक्टरमा चाहिँ अझ गयो भने अथवा कसैको त्यो सेक्टरमा काम गर्ने दिदीबहिनीहरूको कन्ट्याक्टमा आउनुभयो भने लिएर गयो भने ठक्क राखिहाल्छ कि, राखिहाल्छ। अनि त्यसपछि अनि रमाइलो लाग्छ नि त, 2-4 दिन 2-4 महिना त के हो र, नाच्नु त पर्ने हो नि, गाउनु त पर्ने हो नि होइन। त्यसपछि यो त हो नि काम भन्ने हुन्छ। अनि त्यसपछि त्यो अब आज म गएँ भने भोलि अर्को एउटा साथी चिन्छु, पर्सि अर्को चिन्छु, त्यहीँनिर साथी बन्छ, त्यही परिवार जस्तो हुन्छ, पैसा पनि आउँछ। त्यो भएकोले गर्दा अलिकति बढी मोह चाहिँ त्यतै छ क्या।
पैसाको लोभ,
पैसाको लोभ भन्दा पनि आवश्यकता पुरा गर्नको लागि हो।
क्विक मनी भनौँ न,
उहाँहरूले त्यहाँ गएर घर सबै गाडी पुरै किनेर बस्ने त होइन।
त्यही त, महिनामा त्यति कमाइन्न, बरु 2 दिनमा कमाइन्छ भन्नेको लोभ पनि ले हुनसक्छ।
लोभ भन्दा नि म चाहिँ उहाँहरूकै पक्षमा लागेर बोल्ने मान्छे हो।
बाध्यता, त्यसलाई बाध्यताको नाम दिउँ।
एकदमै बाध्यता, ठुलो बाध्यता, ठुलो बाध्यता।
ओके ल, ओके।
लालचले 5% गयो होला, जो चाहिँ आफ्नो इच्छा अब भने जस्तो कपडा अब फ्यामिलीले अब त्यसरी टक्क फी मात्रै पठाइदिन्छन् कलेजका बच्चाहरूलाई होइन, फी मात्रै पठाइदिने, खानको लागि यति यति खर्च भनेर पठाइदिन्छन्, तर बाहिर त्यो डमीमा लगाइराखेको कपडा मलाई कस्तो मनपर्छ, अब त्यसको मूल्य छ 5000, कसरी किन्ने? त्यहाँ गइसके पछाडि त मेरो त इच्छा त पुरा भयो, मलाई आइफोन मलाई मन चलाउन मन लाग्यो, अब घरको मेरो आर्थिक स्थिति छैन, मलाई आइफोन जसरी पनि चाहियो किनभने मेरो साथीको पनि छ होइन। अब मैले चाहिँ त्यहाँ जाँदाखेरि मेरो कमाइ छ, 2 दिन गइसकेपछि त थाहा हुन्छ नि त त्यहाँ ओहो कमाइ हुँदो रहेछ पैसा। मेन भनेको चाहिँ कलेजका स्टुडेन्टहरू एकदमै जो गाउँबाट आउनु भएको छ, पढ्न पठाउनु भएको छ, दिउँसो कलेज जानुहुन्छ, राति त्यहाँ काम गर्नुहुन्छ, किनभने उहाँ रहर हो नि त, त्यो भनेको त रहर मार्नलाई एकदम मुस्किल हो क्या, मुस्किल हुन्छ। अझ टिनेजको बेलामा चाहिँ कस्तो लाउन मन लाग्छ, त्यहाँनिर आँखामा सपनामा पनि त्यही कपडा देखिन्छ नि त होइन, डमीमा लगाइरहेको थियो, ओहो यो लाउन पाएको भए सपनामा पनि देखिन्छ।
बुझ्यो बुझ्यो
अब त्यही खालको के कसरी कमाउने त, एउटा मात्रै बाटो त्यो हो नि त। हामीले चाहिँ त्यसलाई चाहिँ निरुत्साहित गर्नको लागि चाहिँ प्रोग्रामहरू चलाउने होइन, उहाँहरूलाई चाहिँ अलिकति सजेस्ट गर्नुपर्छ। यो भनेको 2-4 दिनको चाहिँ इन्टरटेनमेन्टको कारणले गर्दा आफ्नो पुरा फ्युचर चाहिँ बर्बाद भएको हुनसक्छ भने कति हुनुहुन्छ, कति एजुकेटेडहरू हुनुहुन्छ क्या त्यहाँ गएर बुझ्दाखेरि। अब नर्स, स्टाफ नर्स पढेका केटीहरू पनि हुनुहुन्छ, इन्जिनियरिङ गरेका केटीहरू हुनुहुन्छ होइन, आफ्नो सेक्टरमा काम पाउँदैन, बाहिर अब होटलमा काम गर्दाखेरि 10 देखि 12 हजार, त्यो पनि खाना नै खाजा केही पनि दिँदैन, आफैले खानु पर्यो, अनि 24 घन्टा खट्नुपर्ने, जति बेला बोलायो त्यति बेला जानुपर्ने।
है।
त्योभन्दा त बरु ठ्याक्क मेरो नाइट ड्युटी छ नि त, जान्छु म कमाउँछु। सबै फेरि सबैको त्यो लागु नहुन सक्छ होइन, कतिपयमा चाहिँ त्यस्तो छ कि
तर जसरी क्विक मनी कसैले दिइरहेको छ भने त्यही व्यक्तिले नै हो त्यो महिलाको चरित्र हत्या गर्ने पनि होइन, या गरी पनि राखेको हुन्छ। त्यो कुरा पनि बुझ्नु जरुरत छ हाम्रो महिला दिदीबहिनीहरूले।
हो नि। पुरुषहरूले पनि त्यो चाहिँ बुझ्नुपर्छ। उहाँहरूलाई पनि म के सजेस्ट गर्छु भने हजुर जुन ठाउँमा गएर जसको बेइज्जत गर्दै हुनुहुन्छ, हजुर पनि त्यहाँ गइसक्नु भएको छ, तपाईँ चोखो हुनुहुन्न। त्यो भएकोले गर्दा तपाईँको एकछिनको रमाइलो र एकछिनको साथीसँगको सेयरको कारणले गर्दा कति दिदीबहिनीहरूले सुसाइड गर्नु बाध्य हुन्छन्। अब हाम्रो हिजो अस्ति भर्खर पनि एकजना ठमेलमा हाम्रो बारमा चाहिँ काम गर्ने एउटा 17 वर्षको बहिनीले सुसाइड गर्नुभयो होटलमा गएर। के बाध्यता पऱ्यो होला त्यो बच्चालाई जसले भर्खर जिन्दगी जिउँदैछ होइन। त्यस्ता त्यस्ता स्थितिहरू छन्। कति त अब यो इन्टरटेनमेन्ट सेक्टर भन्दा नि यौनकर्मीहरू भन्छु, यौनकर्मीलाई पनि एकचोटि क्या अब यति पैसा दिन्छु भनेर लगेको, लगिसकेपछि त्यो पैसा नदिए पछाडि चाहिँ अब उसले झगडा गरी मलाई त त्यो पैसा चाहिन्छ भनेर, त्यसपछि त्यही केटा मार्फतै उसलाई चाहिँ छुरा प्रहार भएको, एक वर्ष भयो त्यो घटना भएको कि छुरा प्रहार भएर उसको डेथै भयो कि अन the spot. अनि त्यस्तो खालको घटनाहरू पनि छन्। अझै पनि जानुहोस् न त्यहाँनिर, हामी अब एकदम रेड एरिया त छुट्टाएको छैन हाम्रोमा, रत्न पार्क साइडतिर हेर्नुहोस् होइन, दिउँसै पनि हजुरले देख्न सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरू त्यहाँ बसिराख्नु भएको हुन्छ क्या। त्यो बाध्यता होइन,
त्यसो भए महिलाको कसैले फाइदा उठाउँछ भने त्यो पुरुषले पनि आफूलाई अलर्ट गर्नु जरुरत छ होइन।
एकदमै
उसको बदनाम भन्दा पनि ठिक छ, इन्भल्भमेन्ट भएपछि पुरुष होस् महिला होस् दुवैले एकअर्कालाई रेस्पेक्ट राख्नु पर्यो।
रेस्पेक्ट गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस्। हजुरको चाहनालाई पुरा गरिदिएको छ कसैले भने उहाँ चाहिँ तपाईँको लागि महान हुनुपर्छ, महान सोच्नुपर्छ होइन।
या
हजुर त्यो ठाउँमा गएर आइसक्नु भएको छ भने हजुरले पनि आफूलाई त्यही ठाउँमा राखेर हेर्नु पर्यो, होइन भने उसको पनि रेस्पेक्ट गर्नुहोस्। हजुरलाई उसँग सम्बन्ध कायम राख्दाखेरि हजुरलाई कस्तो खालको चाहिँ अनुभूति भएको थियो होइन, उहाँ भनेको त्यो मान्छे हो नि, जे भए पनि मान्छे हो, जस्तो भए पनि पेसा हो, उनीहरूले गरेर खाएका छन्, बाध्यताले गर्न त्यहाँ बाध्य भएर त्यहाँसम्म पुग्नु भएको हुन्छ। रेस्पेक्ट गर्नु सक्नुहुन्छ भने, होइन भने तपाईँ पनि त्यो ठाउँमै नजानुहोस्, त्यही भन्न चाहन्छु पुरुषहरूलाई। र हाम्रो नेपाल सरकारलाई चाहिँ के भन्न चाहन्छु भने यस्ता खालका जुन घटनाहरू छन् महिलाको होइन, त्यतातिर ध्यान दिएर कसरी हुन्छ त्यसलाई चाहिँ सहजीकरण, सुदृढीकरण होइन, कसरी उसलाई उनीहरूलाई चाहिँ राम्रो बनाउने, कसरी उहाँहरूको चाहिँ जुन बाध्यता हटाउने होइन, यो सेक्टरै बन्द गर्नुपर्छ, सबैतिर चाहिँ यही काम हुन्छ भनेर भन्न खोजेको होइन, हुँदैन, त्यो सबैतिर लागु हुँदैन। तर जति पनि महिलाहरूले यहाँ भोगिराख्नु भएको छ उहाँहरूको विषयमा बोल्नुहोस्। अलिकति बजेट छुट्याउँदाखेरि खालि आफ्नो गोजीमा मात्र नहाल्नुहोस्। यो सेक्टर एकदमै भोलि पर्सि हाम्रो देशलाई नै असर पार्ने खालका चाहिँ घटनाहरू घट्न सक्छन् त्यही ठाउँबाट होइन। दिदीबहिनीहरू सुरक्षित कहीँ पनि छैनन्, कहीँ छैनन्, कार्यस्थलमा छैनन्, ठुलो ठुलो कम्पनीमा छैनन्।
ओके।
अझ भन्नुहुन्छ हिजो अस्ति भर्खर मन्त्रालयमै यो खालको कुराहरू आएन होइन, दुर्व्यवहारका यौन दुर्व्यवहारका कुराहरू त आयो नि त। ठुला ठुला इन्जिनियरहरूलाई, डक्टरहरूलाई, नर्सहरूलाई कहाँ छन् त सुरक्षा?
काहीँ छैन। कार्यस्थलबाट नै उहाँहरू सुरक्षित हुनुहुन्न भने त अझ हामीले त यो हाम्रो डान्स बार अनि स्पा अनि त्यसपछि दोहोरीहरूलाई त हामी फेरि हेर्ने नजर पनि नेपाली समाजको अलिक फरक छ, त्यहाँ कसरी सुरक्षित हुन सक्छन्? त्यो भएर त्यो सेक्टरमा चाहिँ अलिकति बढी ध्यान दिनु होला जी। हजुरहरूलाई त्यस्तो लाग्छ भने त्यो सेक्टरमा ध्यान दिउँ, हाम्रो चेलीबेटीलाई बचाउनुपर्छ, उहाँहरूको जिन्दगी बचाउनुपर्छ।